तिम्रो बुबा आमाले नाति नातिना खेलाउने रहर गर्नुभयो होला, तर चन्द्रे बाबुबाट नाति नातिना हुँदैन भन्दैमा तिमीले चन्द्रे बाबुलाई छोड्नुपर्छ भन्ने सल्लाह चाहिँ मलाई पटक्कै मन परेन। तर दिदी, अहिले उहाँले गर्नुभएको यो व्यवहार चाहिँ यति सानो कुरामा उहाँले मसँग म कसरी मिलेर बस्न सक्छु, म पनि उहाँकै लागि भनेर यो घरमा आएको होइन, बुबा आमा सबैलाई छोडेर भनेपछि यता तुलासा भाउजूले मुनालाई सम्झाउँदै म चन्द्रे बाबुलाई गएर सम्झाउँछु भन्दै त्यहाँबाट तुलासा भाउजू चन्द्रे भएको ठाउँमा आएर, हो बाबु, मलाई पनि मुनाको बुबाको त्यो कुरा मन परेको थिएन, तर तपाईँ एकचोटि मुनासँग माफी मागेर त हेर्नु, मुना कति खुसी हुन्छिन् भन्दै त्यहाँबाट तुलासाले चन्द्रेलाई मुनासँग माफी माग्न पठाएकी हुन्छिन्। अनि चन्द्रे माफी माग्न भनेर घरमा आएका थिए, तर मुना लुगा फाटो बोकेर माइत गएको चन्द्रेले थाहा पाएपछि मुनालाई फोन गर्दाखेरि यता मुनाले चन्द्रेको फोन काटेपछि चन्द्रे मुनाको माइती घरमा लिन गएका थिए। तर यता मुनाको बुबाले चन्द्रे बाबु तपाई र छोरीको झगडा परेको हो र भनेपछि चन्द्रे भित्र गएर मुना तिमी घर हिँड, म तिमीलाई लिन आएको भन्दै त्यहाँ चन्द्रेले मुनालाई भन्दै गर्दा यता मुना नजाने जस्तो सोच बनाएपछि खासमा तिमीलाई भएको चाहिँ के हो मुना, म तिमीसँग माफी माग्न भनेर घरमा आएको थिएँ, तर तिमी त लुगाफाटो बोकेर यता पो आएछौ भनेर त्यहाँ चन्द्रेले मुनालाई सम्झाउने कोसिस गरेका थिए। तर मुनाले नसम्झिएपछि कि तिमी घर हिँड कि त भने तिमीले मलाई डिभोर्स देऊ, पहिला नि मेरो घर बिग्रेको थियो, अहिले पनि एउटा सपना सम्झेर घर बिग्रियो भन्ने सम्झिन्छु भन्दै चन्द्रे घरमा जान लागेका थिए। तर त्यहाँ मुनाले चन्द्रेको हात समाएर रोकेपछि मुनाको बुबा बाहिरबाट भित्र आएर मुनाको हात फुकाएका हुन्छन्। अनि त्यहाँबाट मुनाको बुबाले चन्द्रे बाबु तपाई अहिले जानुस्, छोरी 2-4 दिन यतै बस्छिन् भन्दै त्यहाँ मुनाको बुबाले चन्द्रेलाई भनेपछि चन्द्रे रिसाउँदै घरमा आएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।